ओम नमः शिवाय, हर हर महादेव। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा पूर्णिमाको व्रत बस्दाखेरिमा हामीहरूलाई कस्तो प्रकारको फल प्राप्ति हुन्छ र त्यसै गरिकन पूर्णिमाको व्रत सुरु कसरी गर्नुपर्दछ, कतिवटा कति वर्षसम्म हामीहरूले पूर्णिमाको व्रत बस्नुपर्दछ, व्रतको दिनमा हामीहरूले के खाने के नखाने अनि सामान्य पूजा विधिहरू के के रहेका छन् र त्यसै गरिकन 2 दिन पूर्णिमा पर्यो भनेदेखि हामीहरूले पूर्णिमाको पूजा कुन दिन गर्नुपर्दछ, व्रतको बीचमा जुठो सुतक अथवा रजस्वला हुनुभएको छ अथवा जुठो सुतक परेको छ भनेदेखि हजुरहरूले त्यो समयमा के के गर्ने के के नगर्ने अनि साङ्गे समापन कस्तो प्रकारबाट गर्नुपर्दछ अनि चन्द्रमालाई विशेष गरेर हामीहरूले कुन कुन सामग्रीहरू चढाउनु पर्दछ, यी सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम पूर्णिमाको व्रत बस्दाखेरिमा हामीहरूलाई कस्तो फल प्राप्ति हुन्छ भनेर प्रश्न गर्नुभएको छ। पूर्णिमाको व्रत बस्दाखेरिमा हामीहरूलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य अनि त्यसै गरिकन हामीहरूका कुनै पनि सन्तानहरू छैनन् भनेदेखि हामीहरूलाई सन्तान प्राप्ति हुन्छ। यदि हाम्रो घरमा परिवारमा हाम्रा परिवारका सदस्यहरू बारम्बार बिरामी भइराख्नुहुन्छ भनेदेखि हाम्रो सम्पूर्ण रोगहरूलाई पनि नाश गर्न सक्ने शक्ति र ऋणबाट पनि मुक्ति दिलाउन सक्ने शक्ति पूर्णिमाको व्रतमा रहेको छ। यी यस्ता कुराहरूबाट छुटकारा पाउनको लागि हजुरहरूले पूर्णिमाको व्रत बस्नु पर्दछ। र त्यसै गरिकन अब सुरु कसरी गर्ने भनेर भन्नुभएको छ। अब सुरु गर्दाखेरिमा हजुरहरूले विशेष गरेर शुक्र अस्त बृहस्पति अस्त नभएको अवसरलाई पारेर विशेष गरेर हजुरहरूले शुद्ध पवित्र दिनहरूलाई पारेर हजुरहरूले सुरु गर्न सक्नुहुनेछ। अब कतिवटा कति वर्षसम्म बस्ने त भनेर प्रश्न गर्नुभएको छ। कम्तीमा पनि 16वटा बस्नु पर्दछ। त्यहाँभन्दा अधिक हजुरहरूले 16 वर्षसम्म पनि बस्न सक्नुहुन्छ। यदि 16 वर्ष अत्यन्त धेरै समय हो जस्तो हजुरहरूलाई लागिराखेको छ भनेदेखि हजुरहरूले 16बाट अधिक भनेको हजुरहरूले 27वटा पनि बस्न सक्नुहुन्छ, 54वटा पनि बस्न सक्नुहुन्छ, 108वटा पनि बस्न सक्नुहुन्छ। कम्तीमा हजुरले 16वटा व्रत चाहिँ अवश्यमेव बसेर समापन गर्नुपर्दछ। अब व्रतको दिनमा हजुरहरूले के खाने के नखाने त भनेर पनि प्रश्न गर्नुभएको छ। अब हामीहरूले पूर्णिमाको व्रत भनेको साँझको समयमा भगवानको पूजा गर्ने भएको कारणले गर्दाखेरिमा दिनमा हजुरहरूले फलाहार खाएर, यदि हजुरहरू अशक्त हुनुहुन्छ भनेदेखि फलाहार दुधहरू खाएर हजुरहरूले बस्न सक्नुहुन्छ। साँझको समयमा हजुरहरूले पूर्णिमाको व्रत गरिसके पश्चात, चन्द्रमाको दर्शन गरिसके पश्चात हजुरहरूले शुद्ध सात्विक भोजन हजुरले बनाएर हजुरले ग्रहण गर्न सक्नुहुनेछ। अनि त्यसै गरिकन 2 दिन पूर्णिमा पर्यो भनेदेखि हामीहरूले पूजा कुन दिन गर्नुपर्दछ भनेर प्रश्न गर्नुभएको छ। यदि 2 दिन पूर्णिमा पर्यो भनेदेखि हजुरहरूले पात्रोमा अथवा क्यालेन्डरमा पूर्णिमा व्रत भनेर लेखिएको हुन्छ। यही पूर्णिमाको व्रतको दिनलाई नै आधार मानेर हजुरहरूले पूर्णिमाको अथवा चन्द्रमाको पूजा गर्नुपर्दछ। किन भन्दाखेरिमा पूर्णिमा व्रतको दिनमा चन्द्रमा 16 कलाले पूर्ण भएर आकाशमा बसिराख्नु भएको हुन्छ। यदि हजुरहरूले त्यो दिनलाई कटाएर भोलिपल्ट गर्नुभयो भनेदेखि चन्द्रमाको एक अंश घटिसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरिमा हजुरहरूले पूर्णिमा व्रतको दिनलाई नै आधार मानेर चन्द्रमाको पूजा गर्नुपर्दछ। अब व्रतको बीचमा जुठो पर्यो, सुतक पर्यो भनेदेखि हजुरहरूले के गर्ने त भनेर भन्दाखेरिमा अब विधिवत रूपमा हजुरले सङ्कल्प लिइसक्नु भएको छ। अब व्रतको बीचमा हजुरको घरमा जुठो पर्यो, हजुरले एक वर्ष बार्न पर्ने अवस्था आयो भनेदेखि त्यो व्रतलाई त्यहीँ स्थगित गरेर जब हजुरको एक वर्ष पर्यन्त जुठो सकिन्छ फेरि हजुरले विधिवत रूपमा सङ्कल्प गरेर फेरि व्रतलाई निरन्तरता दिन सक्नुहुनेछ। अब सुतक पर्यो भनेदेखि सुतकको बीचमा पूर्णिमाको तिथि पर्यो, पूर्णिमाको व्रत पर्यो भनेदेखि हजुरले त्यस समयमा शुद्ध पवित्र भोजन गरेर हजुरले पूजा मात्रै नगर्ने, अरू सबै कुराहरू हजुरले स्नान गर्ने, पवित्र वस्त्रहरू धारण गर्ने, यी सबै कर्महरू गर्नुपर्दछ। अब पर्यो, अब मैले जे पनि खान हुन्छ भनेर जे पाए त्यही खान चाहिँ हुँदैन। अथवा रजस्वला हुनुभयो भनेदेखि पनि हजुरले सबै कर्म गर्ने, तर एउटा पूजा मात्रै नगर्ने। यदि हजुरको घरमा अरू सदस्यहरू हुनुहुन्छ, जस्तै श्रीमान श्रीमतीले सङ्कल्प लिनुभएको छ, श्रीमती रजस्वला हुनुभयो भनेदेखि त्यसको निरन्तरता श्रीमानले दिनुपर्दछ। यदि हजुरको घरमा छोराछोरी हुनुहुन्छ भनेदेखि हजुर रजस्वला हुनुभयो, हजुरका छोराछोरीले पनि चन्द्रमाको पूजा गर्न सक्नुहुनेछ। हजुर रजस्वला हुनुभएको पाँचौँ दिनमा हजुरले शुद्ध पवित्र भएर स्नान गरेर पूर्णिमाको पूजा गर्न सक्नुहुनेछ, पूर्णिमाको व्रत बस्न सक्नुहुनेछ। अब साङ्गे समापन कुन दिनको दिनमा गर्ने त भनेर भन्दाखेरिमा विशेष गरेर हजुरहरूले वैशाखको पूर्णिमा अथवा कार्तिकको पूर्णिमा, माघको पूर्णिमा अथवा मङ्सिरको पूर्णिमामा हजुरहरूले सर्वप्रथम आफ्नो कुल पुरोहित, आफ्नो गुरुलाई निमन्त्रणा दिएर गुरुले जस्तो प्रकारबाट जुन जुन विधिहरूलाई भन्नुहुन्छ अग्निस्थापना अनुसार हजुरहरूले हवन गर्नुपर्दछ, दम्पति पूजा गर्नुपर्दछ। 16 जना सकिन्छ भनेदेखि ब्राह्मणहरूलाई निमन्त्रणा गरेर हामीहरूले 16वटा ब्राह्मणलाई पूजा गर्नुपर्दछ। सकिन्छ भनेदेखि 16वटा दम्पतिलाई नै पूजा गर्नु अति उत्तम भनेर शास्त्रमा बताइएको छ। अब त्यो सम्भव भएन भनेदेखि 16 जना ब्राह्मण बोलाउने, अथवा त्यो पनि सम्भव भएन भनेदेखि एउटा दम्पतिलाई हामीहरूले पूजा गरेर विभिन्न प्रकारका दानीय वस्तुहरू अर्पण गर्नु पर्दछ। अब पूर्णिमाको दिनमा हामीहरूले चन्द्रमालाई कुन कुन सामग्रीहरू चढाउने त भनेर भन्दाखेरिमा कमलको फुल, त्यसै गरिकन सेता फुलहरू, सेतो अक्षता अनि दुध दहीहरू चढाउनु पर्दछ। अनि श्रीखण्ड चन्दनहरू अर्पण गर्नुपर्दछ। सेता वस्त्रहरू हामीहरूले चन्द्रमालाई चढाउन पर्दछ। यी वस्तुहरू हामीहरूले जसरी भए पनि खोजेर तयारी गर्नुपर्दछ। अब सामान्य विधिहरू कस्ता कस्ता रहेका छन् भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम पूर्णिमा व्रतको दिनमा हजुरहरूले ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्तमा उठिसके पश्चात चन्द्रमाको स्मरण गर्दै हजुरहरूले गङ्गा जल मिसाएर त्यही जलले स्नान गर्ने, ओम चन्द्रमसे नमः भनेर यस्तो प्रकारबाट हामीहरूले चन्द्रमाको स्मरण गर्दै स्नान गर्नुपर्दछ। अनि हामीहरूले शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। वस्त्र लगाउँदाखेरिमा सेतो सेतो वस्त्रहरू चन्द्रमालाई प्रिय भएको कारणले गर्दाखेरिमा यदि हजुरको विवाह भइसकेको छ भनेदेखि पूर्ण रूपमा सेतो लगाउन हजुरहरूलाई प्रतिबन्ध रहेको छ। अथवा हजुरले रातो वस्त्र लगाए पनि एउटा सेतो पछ्यौरा हजुरले ओढेर पूजामा बस्न सक्नुहुनेछ। अब यस्तो प्रकारबाट हजुरले बिहानको समयमा आफ्नो घरको नित्य पूजा, गुरु मन्त्रको जप जे जे गर्दै आइराख्नु भएको छ ती सबै कुराहरूलाई सम्पन्न गर्नुपर्दछ। जब सूर्यास्त हुन्छ, सूर्यास्त भइसकेपछि हजुरले आफ्नो पूजा कोठामा गएर दियो कलश गणेशको स्थापना गर्ने अनि बीचमा धानमाथि चामल, चामलमाथिबाट एउटा कलश, कलशमा जलले भरिदिने अनि आँप पिपलका पातहरू राख्ने, त्यहाँ माथिबाट थाली राख्ने, थालीमाथि चाँदीको चन्द्रमा यदि हजुरहरूले बनाएर ल्याउनु भएको छ भनेदेखि चाँदीको चन्द्रमालाई त्यहाँ राखेर पूजा गर्नुपर्दछ। अब हजुरहरूले सर्वप्रथम सामान्य पूजा सामग्री एक भाग तयार गर्नुपर्दछ अनि पञ्चामृत तयार गर्नुपर्दछ, कुशको कर्मपात्र तयार गर्नुपर्दछ, अर्घपात्र तयारी गर्नुपर्दछ। यी सामग्रीहरूलाई वरिपरि राखेर सर्वप्रथम हजुरहरूले आचमन गर्नुपर्दछ। 3 पटक ओम अच्युताय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः भनेर हजुरहरूले हस्तो प्रक्षालनम हातहरू पखाल्न सक्नुहुनेछ। कुशको कर्मपात्रको पूजा गर्ने, त्यहाँको जल वरिपरि छर्किने, आफ्नो शरीरमा पनि सेचन गर्नुपर्दछ। त्यही जौ तिल कुश लिएर सङ्कल्प गर्नुपर्दछ, म फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति आज उपरान्त मैले चन्द्रमाको पूजा गर्दैछु, पूर्णिमाको व्रत बस्दैछु भनेर हजुरहरूले विधिवत रूपमा आफ्नो परिवारका सदस्यहरूको नामहरू उच्चारण गरेर, आफ्नो नारायणको नामहरू उच्चारण गरेर, आफ्नो गोत्रहरू उच्चारण गरेर हजुरले त्यो जौ तिल कुशलाई भुइँमा छोडिदिनु पर्दछ। अब यस्तो प्रकारबाट हजुरले अर्घको पूजा गर्ने अनि दियोको पूजा गर्ने, ओम दीप नारायणाय नमः भनेर दियोको पूजा गर्नुपर्दछ। कलशको पूजा गर्ने, ओम कलश वरुणाय नमः भनेर। अनि तत्पश्चात गइकन हामीहरूले विघ्नहर्ता गुरु गणेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। हे गणनायक, आज उपरान्त मैले पूर्णिमाको व्रत बस्दैछु, मेरो व्रतमा कुनै पनि प्रकारको विघ्न बाधाहरू आइ नपरुन् भनेर हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। तत्पश्चात हामीहरूले आफ्नो इष्टदेवता कुलदेवतालाई सम्झेर कलशको मुखमा फुल अक्षताहरू चढाउनु पर्दछ।
धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू अर्पण गरिसके पश्चात अब हजुरहरूले जहाँ बिचमा घडा राख्नु भएको छ, घडामाथिबाट एउटा थाली राख्नु भएको छ भनेदेखि अब थाली माथिबाट चन्द्रमालाई राख्नु पर्दछ। चाँदीको चन्द्रमालाई त्यहाँ स्थापना गराइसके पश्चात अब वरिपरि 16वटा सकिन्छ भनेदेखि चाँदीको सिक्का, छैन भनेदेखि वरिपरि 16वटा सिक्काहरू राखिदिने। त्यहाँभन्दा बाहिरपट्टि 27वटा सिक्काहरू गोलो बनाएर राखिदिनु पर्दछ त्यही थालीको भित्र नै। अब यस्तो प्रकारबाट हजुरले प्राण प्रतिष्ठा गर्ने, ध्यान गर्ने, आवाहन गर्ने, आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम इदम चन्दनुलेपनम इत्याक्षता जवान तिलान पुष्पाणी पुष्पमाला अनि यस्तो प्रकारबाट सौभाग्यहरू सबै कुराहरू चढाउने अनि 16 कलालाई पनि पूजा गर्नुपर्दछ। अनि चन्द्रमाको रोहिणी सहित 27वटा नक्षत्रहरूको पनि वरिपरि त्यो जहाँ हजुरहरूले 27वटा सिक्का राख्नुभएको छ त्यहाँ हजुरहरूले पूजा गर्नुपर्दछ। अनि यस्तो प्रकारबाट हजुरहरूले धूप बत्ती नैवेद्य भेटीहरू सबै कुराहरूले अर्पण गरिसके पश्चात अब हजुरहरूले आफ्नो घर बाहिर आएर तुलसीको मोठको सामुन्यमा बसेर जहाँ चन्द्रमाको दर्शन हुन्छ त्यहाँ चन्द्रमातिर फर्केर हजुरहरूले अर्घको स्थापना गरेर अर्घको पूजा गरेर अथवा भित्रबाट अर्घ ल्याउनु भएको छ भनेदेखि त्यही अर्घ हजुरहरूले एउटा गोबरको कुण्ड बनाएर त्यहाँ पूजा गरेर हजुरहरूले त्यहाँ चन्द्रमालाई अर्घ दिन सक्नुहुनेछ। अब यस्तो प्रकारबाट हजुरहरूले ओम सोम सोमाय नमः भनेर यो मन्त्रको सकिन्छ भनेदेखि 108 पटक जप गर्नुपर्दछ। हजुरहरूले जुन जुन सामग्रीहरू अर्पण गर्नुहुन्छ चन्द्रमालाई अर्पण गर्दाखेरिमा ओम सोम सोमाय नमः भनेर यो मन्त्रहरू पढ्दै हजुरहरूले तत्त वस्तुहरू चन्द्रमालाई अर्पण गर्न सक्नुहुनेछ। अब यस्तो प्रकारबाट हजुरले चन्द्रमाको बाहिर आएर पूजा गरिसके पश्चात अर्घ निवेदन गरिसके पश्चात भित्र जाने, आरती गर्ने, पुष्पाञ्जली गर्ने अनि आरती पुष्पाञ्जलीमा आफ्ना परिवारहरूलाई वरिपरि राखेर यदि हजुरहरूलाई आरती गाउन आउँछ भनेदेखि भगवान शिवजीको आरती गाउने, चन्द्रमाको आरतीहरू हजुरहरूलाई आउँछ भनेदेखि चन्द्रमाको आरतीहरू गाउने, भगवान विष्णुकै भए तापनि हजुरहरूले आरती गाउन सक्नुहुनेछ, पुष्पाञ्जली लिने अनि हजुरहरूले यस्तो प्रकारबाट अन्तिममा गएर क्षमा माग्नु पर्दछ। हे चन्द्रदेव, मैले जानी नजानिकन हजुरको पूजा अर्चना गरेको छु, केही भुलचुक भएको रहेछ भनेदेखि क्षमा पाऊँ भनेर यस्तो प्रकारबाट हजुरले अन्तिममा गएर शरणमा पर्नुभयो भनेदेखि हजुरको पूर्णिमाको व्रत पूर्ण हुनेछ। यदि हजुरको घरमा कोही गुरु पुरोहित आउनुहुन्छ, आउन सक्नुहुन्छ, सम्भव छ भनेदेखि गुरु पुरोहितकै श्रीमुखबाट मन्त्रहरू श्रवण गर्दै गुरुले बताए अनुसारका विधिहरूलाई हजुरहरूले अपनाएर पूजा गर्नुभयो भनेदेखि त्यो जति उत्तम पूजा अरू कुनै पनि हुनेवाला छैन। यदि हजुरहरू दूर दराजमा हुनुहुन्छ, गुरु पुरोहित आउन सक्नुहुन्न भनेदेखि हजुरहरूले मैले यो सामान्य मात्रै विधि हजुरहरूलाई श्रवण गराएँ, यही विधिलाई अपनाएर हजुरहरूले सामान्य रूपमा पूर्णिमाको व्रत बस्नुभयो भनेदेखि हजुरको परिवारमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यता। यदि हजुरको घर परिवारमा सदैव झैझगडा भइरहेको छ भनेदेखि हजुरको घरमा शान्ति प्राप्ति भएर हजुरका कुनै पनि सन्तानहरू छैनन् भनेदेखि हजुरका सन्तान प्राप्ति हुन्छन्। यदि रोगहरू लागिराखेका छन् भने सबै रोगहरू नाश हुन्छन्। यदि हजुरलाई ऋण लागिराखेको छ भनेदेखि त्यो सबै ऋणहरूबाट पनि हजुरहरूले मुक्ति पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि भिडियोमा केही कुरा बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भिडियो मन परेमा एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।